अब दसौँ लाख लाग्न सक्छ, अब कति लाग्नुपर्छ यति भनेर हामी भन्न सक्दैनौँ भन्नुभएको छ। अब तपाईँको चाहिँ अब दिनमा 40-50 हजारको औषधि आइरहेको छ, अब महिनौ दिन राख्न त पर्ने हुन्छ भन्नुभएको छ।
ए।
अनुसार अब उनको अवस्था धेरै नाजुक भइसकेको छ र उनी मृत्युमै लडिरहेका छन्। अब अस्तिसम्म के अरे अलिअलि के अरे बोलेरे भनेकोमा।
छैन, केटीको पक्षबाट चाहिँ हामीलाई सार्वजनिक केस हाल्ने, मिडियामा किन बोलेको भन्ने मात्रै आएको छ।
हजुर।
ए दिदी, धम्की आइरहेछ भनौँ होइन?
हो।
हजुर, त्यही मात्रै आयो भने नम्बर हजुरहरूलाई म डाइरेक्टै भन्दा हुन्छ।
अँ।
अनि मेरो नम्बर चाहिँ 9843 765849 हो
हुन्छ हुन्छ। हजुर। हजुर हजुर, हुन्छ दिदी, हुन्छ दिदी, हामी खबर।
मेरो नम्बर।
को बाबा मम्मीलाई एकदम ठुलो सजाय भोग्नुपर्छ उनीहरूले र कडाभन्दा कडा कारवाही पनि उनीहरूलाई गर्नुपर्छ। उनीहरूको कारणले गर्दाखेरि आज मृत्युको मुखमा पुगेका छन् कञ्चन, मृत्युसँग लडिरहेका छन्। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू एकदम अपराधी हुनुहुन्छ। अहिले हामीले सिधा हेर्दा अपराधी नै हुनुहुन्छ। के कस्तो छ अलिकति थोरै बताइदिनुहोस् न।
ए बाबुको अवस्था त अब कस्तो हो, भेन्टिलेसनमा राखिरहेको छ, होस आएको छैन। अनि त्यो एउटा भेन्टिलेसनमा राखेको फोटो चाहिँ बहिनीले खिचेको छ।
हजुर।
अनि मैले भनिदिएको थिएँ त्यहाँ उता पठाइदिए है त्यो फोटो भनेर।
हजुर।
ए।
अनि अहिलेसम्म सिरियसै छ, अहिलेसम्म कुनै अब यही भन्न सक्ने अवस्थाको छैन।
लाइभ। ए, लाइभमा छौँ हामी यति बेला दिदी, हामी यति बेला लाइभमा छौँ है।
ए।
कस्तो छ अरू अवस्थाहरू भनिदिनु न, के के सहयोगको लागि, उपचारको लागि डाक्टरहरूले के भन्दै हुनुहुन्छ, कस्तो कुरा आइरहेको छ?
हजुर। यस्तो भन्नुभएको छ, अब उपचार त गर्नलाई त खर्च धेरै लाग्छ भन्नुभएको छ डाक्टरहरूले। अनि अब महिनौ दिन राख्नुपर्ने नै हुनसक्छ। अब बाबुले थोरै खाएको होइन, खाद्य उपचार पनि धेरै खाएको छ। कोही जान अब अहिलेसम्म सिरियस केस छ। अनि अब आजबाट त झन् चाहिँ छातीमा चाहिँ खै के भएको छ अरे भनेर अब सेक्न पनि थाल्नु भएको छ डाक्टरहरूले।
कति जति लाग्छ भन्नु त?
के अरे टोटली कति जति लाग्छ भनेर भन्नुभएको छ दी?
डाक्टरहरूले यति नै लाग्छ भनेर अहिले भन्न सकिँदैन भन्नुभएको छ। अहिलेसम्मको हाराहारीमा चाहिँ लगभग 2.75 लाख जति खर्च भइसक्यो।
ए, अहिलेसम्म चाहिँ?
ए, अहिलेसम्म चाहिँ।
अहिलेसम्म चाहिँ हिजोसम्ममा चाहिँ 2.5 लाख रुपियाँ खर्च भएको थियो।
हजुर।
अब त्योभन्दा यता चाहिँ कति खर्च भएको छ भने अब 25,000ले पनि अझै पुगेको छैन होला जस्तो लागिरहेको छ मलाई आज चाहिँ।
हजुर।
हजुर।
अब उहाँलाई पुरै उपचार गर्नलाई चाहिँ कति जति खर्च चाहियो भने उहाँ निको हुनुहुन्छ भन्दै हुनुहुन्छ नि दिदी?
त्यो चाहिँ अब उहाँहरूले त अब यति भन्न सकिँदैन, अब दसौँ लाख लाग्न सक्छ, अब कति लाग्नुपर्छ यति भनेर हामी भन्न सक्दैनौँ भन्नुभएको छ। अब तपाईँको चाहिँ अब दिनमा 40-50 हजारको औषधि आइरहेको छ, अब महिनौ दिन राख्न त पर्ने हुन्छ भन्नुभएको छ।
ए। ए, उता केटीको पक्षबाट केही कुरा आएको छ कि छैन दिदी, सहयोगहरू गर्छु यताउति भन्ने कुराहरू?
हजुर।
उता केटीको पक्षबाट केही सहयोगहरू गर्ने यताउति कुरा आएको छ कि छैन अहिलेसम्म?
एउटा यो उमङ्ग चाहिँ अलिकति थोरै सहयोग आएको छ,
हजुर, हजुरले बुझाइदिनु त।
नत्र भने अहिले अन्त बाहिरबाट चाहिँ खासै सहयोग आएको छैन।
हो, होइन, केटीको पक्षबाट चाहिँ सहयोग गर्ने नगर्ने के के आएको छ, के भनेको छ भन्ने खबर मात्रै।
छैन छैन छैन, केटीको पक्षबाट चाहिँ हामीलाई सार्वजनिक केस हाल्ने, मिडियामा किन बोलेको भन्ने मात्रै आएको छ।
हजुर।
ए दिदी, धम्की आइरहेछ भनौँ होइन?
हो।
हजुर, त्यही मात्रै आएको छ। किनभने त्यो मान्छे यहाँ अस्ति आएर चाहिँ अब मलाई सरकारी उसमा नहाल, हामी सरकारी उसबाट केही सहयोग गर्न लाउँछौँ भन्ने मान्छेहरूले चाहिँ अब अहिले चाहिँ बाबुले चाहिँ अस्ति खर्काएको छ, खर्काएपछि अहिले त्यो मान्छेले चाहिँ फोन उठाएको छैन अरे। अब मसँग नम्बर छैन त्यसको।
हजुर।
बाबुले चाहिँ अब के के भनेर अब ठर्कायो अब बाबुले त्यसलाई त्यो मान्छेले चाहिँ फोन उठाइरहेको छैन अरे।
हजुर।
अनि उसमा उनीहरूले चाहिँ यताउति अब सहयोग गर्ने ह्यानत्यान भन्ने चाहिँ केही छैन अरे। अब पहिला सुरु दिनमा त अब गाउँको मान्छेहरू पनि अलिकति अब यो बाल विवाहको केसमा भोलि हामी गाउँ पो राख्ने हो कि भन्ने भयो। अनि अब त्यति उ गरेनन्। अनि अहिले चाहिँ गाउँको मान्छेहरू पनि सबैजना लागि पर्नु भएको छ।
ए दिदी, हामी अन्तिममा छौँ, तपाईँले भनिदिनु न, तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने नम्बर भनिदिनु न तपाईँले एकपल्ट।
ए।
मेरो नम्बर त त्यहाँ दाइसँग नै छ, त्यहीँबाट नम्बर हालिदिनुहुन्छ होला। तपाईँ नम्बर हजुरहरूलाई म डाइरेक्टै भन्दा हुन्छ।
अँ।
अनि मेरो नम्बर चाहिँ 9843
हुन्छ हुन्छ।
हजुर।
045849 हो।
हजुर हजुर, हुन्छ दिदी, हुन्छ दिदी, हामी खबरको लागि फेरि तपाईँसँग सम्पर्क गर्दै गर्छौँ है त।
ए हुन्छ।
ल हस् दिदी।
हस्, धन्यवाद।
हजुर दर्शकबिन, यति बेला हामीले कञ्चनजीको आमा हस्पिटलमा हुनुहुन्छ, उहाँसँग फोन सम्पर्क गरिसकेका छौँ। अवस्था एकदमै नाजुक छ, एकदमै गाह्रो छ भनिरहँदाखेरि यति बेला उहाँको न्यायका लागि आवाज उठाइरहनुहुने दिदी हामीसँग हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो नाम सुस्तानी लामा।
हजुर सुस्तानी दिदी, जस्तै मैले सोध्न चाहेँ, यति बेला उहाँ हस्पिटलमा छटपटाउँदै हुनुहुन्छ भनिरहँदाखेरि यति बेला उहाँलाई बचाउनु पहिलो प्राथमिकताको कुरा हो, अनि त्यस पछाडि न्यायका लागि लड्छौँ भनिरहँदाखेरि के छ अहिले अब अरू अरू अवस्थाको बारेमा के बुझ्दै हुनुहुन्छ?
अब अहिले हामीले बुझेअनुसार अब उनको अवस्था धेरै नाजुक भइसकेको छ र उनी मृत्युमै लडिरहेका छन्। अब अस्तिसम्म के अरे अलिअलि के अरे बोलेर भनेको मान्छे 81 अब त्यो आइसियूबाट निकालेर अर्को ठाउँ लानु पर्यो। त्यस कारणले अब अहिले न्यायको पक्षमा भन्दा पनि पहिला सुरुमा कञ्चनलाई बचाउँ अनि न्यायतिर जाउँला भन्ने चाहिँ मेरो धारणा छ।
कञ्चनलाई बचाउनको लागि तपाईँको पहल कस्तो छ त?
हजुर मेरो त एकदम अब मैले मिडिया के अरे मिडिया कर्मीहरूसँग सबै दर्शक आम दर्शकहरूसँग पनि मैले सहयोग मागिसकेको छु र मेरो तर्फबाट कति सक्छु मैले पनि गर्छु नै भनेर भनेको छु र अलिअलि सहयोग पनि आउँदैछ र म अलिअलि सहयोग उठाएर त्यो ठाउँमा जाने प्रयास गरिराखेको छु।
ए भनेपछि तपाईँ सहयोगको लागि चाहिँ पहल गर्दै हुनुहुन्छ, कलेक्ट पनि हुँदैछ भन्दै हुनुहुन्छ?
हजुर एकदमै। हजुर अलिअलि सहयोग पनि उठ्दैछ हुँदैछ र पनि अझै धेरै पहल गरिराखेको छु मैले। अब जति सक्दो अब पहिला सुरुमा कञ्चनलाई बचाउन पाएदेखि न्याय त एक दिन त पाइएला अवश्य भन्ने यही आशा राखिरहेको।
दिन त कलेक्ट पनि हुँदैछ भन्दै हुनुहुन्छ?
हजुर एकदमै। हजुर अलिअलि सहयोग पनि उठ्दैछ हुँदैछ र पनि अझै धेरै पहल गरिराखेको छु मैले। अब जति सक्दो अब पहिला सुरुमा कञ्चनलाई बचाउन पाएदेखि न्याय त एक दिन त पाइएला अवश्य भन्ने यही आशा राखिरहेको।
दिन प्रत्यक्ष साक्षी तपाईँहरू हुनुहुन्छ होइन, त्यो साक्षी भइरहँदाखेरि अब यति बेला जुन पीडा पाएका छन् कञ्चनको परिवारले होइन, अनिसाको परिवारलाई चाहिँ कस्तो खालको कारवाही जरुरी देख्नुहुन्छ?
मैले त अब एकदम यहाँ हेर्दाखेरि अनिसाको बाबा मम्मीलाई एकदम ठुलो सजाय भोग्नुपर्छ उनीहरूले र कडाभन्दा कडा कारवाही पनि उनीहरूलाई गर्नुपर्छ। उनीहरूको कारणले गर्दाखेरि आज मृत्युको मुखमा पुगेका छन्, कञ्चन मृत्युसँग लडिरहेका छन्। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू एकदम अपराधी हुनुहुन्छ। अहिले हामीले सिधा हेर्दा अपराधी नै हुनुहुन्छ। उहाँहरूले फोन गरेर नबोलाइदिएको भए आज यो घटना घट्ने थिएन। उनीहरूलाई राजी खुसी छोडिदिएको भए उनीहरू राजी खुसीमै जीवन बिताउन चाहन्थे र एक अर्काले माया प्रेम गरेर आएका जोडी थिए। उनीहरूलाई बीचमा छुटाइदिएको कारणले आज कञ्चन मृत्युसँग लड्न पुगेका छन्।
हजुर, उनीहरूलाई जेलसम्मको अवस्थाको कतिको सम्भावना छ?
एकदम छ, उनीहरूलाई त 100%।